गणतन्त्र दिवसको आयोजना गर्ने योजनाका साथ हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हामीले संविधान सभाबाट संविधान बनाइरहँदा अब मुलुकको समग्र ध्यान राजनैतिक व्यवस्थाका प्रश्नमा हामी एउटा निष्कर्षमा पुगिसकेका छौँ। अब हाम्रो ध्यान विकास र समृद्धिको दिशातर्फ केन्द्रित हुनुपर्दछ। राजनैतिक मुद्दाहरू चाहिँ हल भए भन्ने मान्यताका आधारमा हामीले जेठ 15 को दिनलाई चाहिँ बजेट प्रस्तुत गर्ने दिनका रूपमा चाहिँ संविधानमै विधान गर्यौँ। तर अहिले जसरी संविधान सभाको पहिलो बैठकको ऐतिहासिक फैसलालाई सहज रूपमा स्वीकार गरेका पूर्व राजा ज्ञानेन्द्र संविधानकै विपक्षमा लोकतन्त्रकै मूल्य मान्यताका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ, त्यस्तो अवस्थामा नेपाली जनतालाई गणतन्त्रको उत्सवसँग जोड्नुपर्ने आवश्यकता हाम्रो पार्टीले महसुस गर्यो र त्यसै आधारमा हामीले जेठ 15लाई गणतन्त्र उत्सवका रूपमा आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ। त्यही आधारमा हामी तयारीमा जुटेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो कार्यक्रममा स्वाभाविक रूपमा चाहिँ विभिन्न जात जातिका समुदायहरू विशेष गरी सांस्कृतिक वेशभूषाका साथ, बाजागाजाका साथ, सांस्कृतिक झाँकीका रूपमा उत्सवमा सामेल हुनुहुनेछ र त्यसले एउटा विशिष्ट एउटा छाप छोड्नेछ। गणतन्त्र दिवस वास्तवमै जनताको खुसी र एउटा गौरवको दिन हो, जसलाई नेपाली जनताले उत्सवका रूपमा आयोजना गर्ने परम्पराको थालनी हुँदैछ भन्ने कुराको सन्देश हामीले भोलिको कार्यक्रमका माध्यमबाट दिन खोजिरहेका छौँ। र भविष्यमा हाम्रो पार्टीको सोच के रहेको छ भनेर भन्दाखेरि राजनीतिक दलहरूका बिचमा सहमति हुन सक्यो भने संविधानमा समेत संशोधन गरिकन चाहिँ गणतन्त्र दिवसलाई विशेष समारोहका रूपमा आयोजना गर्ने गरी चाहिँ बजेट प्रस्तुत गर्ने दिनलाई चाहिँ फरक दिनमा लैजानु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। किनकि जुन दिनले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो, जनअधिकारलाई स्थापित गर्ने काम गर्यो, वास्तवमा भन्ने लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनेकै गणतन्त्र हो। त्यो दिनलाई कमजोर बनाउने हिसाबले, उपेक्षा गर्ने हिसाबले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् त्यो जनताका लागि स्वीकार्य छैन भन्ने खालको सन्देश जनताको एउटा खुसियालीका माध्यमबाट प्रकट गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा पार्टी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो कार्यक्रम कसैको विरोध होइन, जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने एउटा समारोहका रूपमा हामीले यो कार्यक्रमको आयोजना गर्न खोजेका छौँ। र म चाहन्छु नेकपा एमाले मात्रै होइन, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो दिन समारोहमा सामेल भएर गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्ने कुराहरूमा हातैमालो गर्नका लागि पनि आह्वान गर्न चाहन्छु र आम जनतालाई पनि त्यसलाई आफ्नो उत्सवका रूपमा चाहिँ लिन र त्यही अनुसार सहभागी हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। पछिल्ला समय जसरी लोकतन्त्र र गणतन्त्रमाथि प्रहार भइरहेको छ, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्ने प्रश्नहरू खडा गर्ने प्रयत्नहरू भइरहेका छ। वास्तवमा भन्ने हो भने छोटो समयमा नेपालका राजनीतिक दलहरूले काम गर्दाखेरि मुलुकमा जुन प्रकारको आर्थिक सामाजिक परिवर्तनको प्रक्रिया सुरु भएको छ त्यो आफैमा महत्त्वपूर्ण छ भन्ने तथ्यलाई पनि बुझ्नुपर्दछ। के अर्थमा भनेर भन्दाखेरि वास्तवमा नेपालका राजनीतिक दलहरूले राज्य सञ्चालन गर्ने अवसरै कम पाएका छन् भन्ने म ठान्दछु। नेपालका राजनीतिक दलहरूको इतिहासै त्यति धेरै पुरानो छैन।
हाम्रै पार्टीको कुराकानी गर्ने हो भने हामी नेकपा स्थापना भएको समयका हिसाबले भन्यो भने 76 वर्षको समय हामीले पुरा गरेका छौँ। नेपाली काङ्ग्रेसको हकमा भन्ने हो भने 2-3 वर्षको अन्तर हो। त्यस अर्थमा कुनै पनि राजनैतिक दलहरूको इतिहास 100 वर्ष पनि पुगेको छैन। त्यसमाथि हामीले स्थापना पछाडिका समयहरू कसरी गुजार्यौँ भन्ने कुराको नेपाली इतिहासलाई विश्लेषण गर्ने हो भने 7 सालमा जानिया राणा शासन अन्त्य गर्ने कुरामा राजनैतिक दलहरूको अगुवाई रह्यो। भागेर गएका राजा त्रिभुवन नेपाल फर्किसकेपछि 7देखि 15 सालसम्म त प्रधानमन्त्री फेर्ने काम त जनताले गरे होइन, प्रधानमन्त्री बनाउने काम पार्टीहरूले गरे होइन, प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री फेर्ने काम राजाले नै गरेका हुन्। त्यस अर्थमा त्यो समय 7 सालदेखि 15 सालसम्मको समय हेर्दा पार्टीका नेताहरू प्रधानमन्त्री भए होलान्, तर वास्तवमा भन्ने हो भने त्यो लोकतन्त्रका रूपमा, जनताको शासनका रूपमा त्यो समय स्थापित हुन सकेन। 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, तर 2 वर्ष नपुग्दै अपदस्थ हुनु पर्यो र सिङ्गो व्यवस्थामाथि नै सङ्कट उत्पन्न भयो। दलहरू प्रतिबन्धित भए र मुलुकमा राजाको सक्रिय शासनका रूपमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम भयो। 30 वर्षसम्म त नेपालका राजनीतिक दलहरूले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा बिताएका छन्। 46 सालमा वाममोर्चा र नेपाली काङ्ग्रेस मिलेर लोकतन्त्र प्राप्त गरिसकेपछिको समयको हिसाबले भन्नुहुन्छ भने 47देखि 52 सालसम्मको समय नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय मान्ने हो भने 5 वर्षको समय हो। 52 सालदेखि मुलुकमा चाहिँ हिंसाको राजनीति सुरु भयो। 10 वर्षसम्म चलेको हिंसाको राजनीतिमा प्रहारको निशाना को बने त भन्दाखेरि चाहे राज्यका तर्फबाट होस् चाहे विद्रोहीका तर्फबाट होस्, राजनीतिक दलका नेता कार्यकर्ताहरू नै भए। त्यो समय विकास र समृद्धिका लागि काम गर्ने अनुकूल समय नै बन्न सकेन। त्यसपछि शान्ति प्रक्रिया पछाडि मुलुकमा हिंसाको राजनीति त अन्त्य भयो, तर मुलुकमा फेरि राजनीतिक सङ्क्रमणको अत्यन्त जटिल समयबाट हामी गुज्र्यौँ। संविधान निर्माणको 10 वर्षको सङ्क्रमणकालको कुराकानी गर्नुहुन्छ भने जनताका आकाङ्क्षाहरूको परस्पर विरोधी मनोविज्ञानको व्यवस्थापन नै यति चुनौतीपूर्ण बन्यो कि कुनै एउटा अञ्चलमा एक महिनामा 22देखि 25 दिनसम्म बन्द हडतालहरू भए। त्यो समयमा राजनीतिक दलहरूले विकास र समृद्धिको नेतृत्व गर्न सकेन भनेर आरोप लगाउन मिल्दछ? मिल्दैन। त्यस अर्थमा 10 वर्ष हिंसात्मक द्वन्द्वको समय, 10 वर्ष राजनीतिक व्यवस्थापनको समय, 30 वर्ष पञ्चायती निरङ्कुशताको समय र एक दशक राजा त्रिभुवन र महेन्द्रको हुकुमी शासन अन्तर्गत राजनीतिक दलहरूलाई कठपुतलीका रूपमा प्रयोग गर्ने समय र त्यही अवधिमा राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्थाको समय, यो सबै चिजलाई तपाईँ हामीले जोड्ने हो भने नेपालका राजनीतिक दलहरूले यथार्थ रूपमा भन्नुहुन्छ भने काम गर्ने मौका खासै पाउन सकेका छैनन् र संविधान सभाबाट संविधान जारी भएपछिको 10 वर्ष नै नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय हो र अघि पछिको समयलाई आधार बनाएर हेर्ने हो भने अरू 5-7 वर्षको समय राजनीतिक दलहरूले शासन गरेको समय हो। त्यो हिसाबले हेर्नुहुन्छ भने 15-16 वर्षको समय मात्रै नेपालका राजनीतिक दलहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय हो भनेर बुझ्नुपर्दछ। त्यस अर्थमा दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। आज दुनियाँका देशहरूले गरेको प्रगतिको कुराकानी गर्ने हो भने उनीहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय कम्तीमा 200-250 वर्ष चाहिँ राष्ट्र निर्माणका लागि काम गर्न पाएका छन्। जुनसुकै मुलुकलाई पनि हेर्नुभयो भने बिना कुनै अवरोध 200-250 वर्ष काम गर्न पाएका मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू विश्व राजनीतिमा देखिन्छन्। तर हामीले त नेपालमा लोकतान्त्रिक ढङ्गले शासन चलाउन पाएको समय कति छ भन्दाखेरि अत्यन्त कम समय छ। त्यसमाथि कति ज्यादा परिवर्तन भएको छ पञ्चायतको तुलनामा भन्ने हो भने म धेरै तथ्यहरू तपाईँहरूका बिचमा राख्न चाहन्न, केही सीमित तथ्यहरूको मात्रै कुराकानी गर्न चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालको अर्थतन्त्रको आकार कुल गार्हस्थ उत्पादन 3.75 खरबको हाराहारीमा थियो। आज नेपालको कुल गार्हस्थ उत्पादन, नेपालको अर्थतन्त्रको आकार 57 खरबको हाराहारीमा पुगेको छ र आउने एक वर्षमा मात्रै 82-83मा मात्रै 3.75 खरब अर्थतन्त्रको आकार वृद्धि हुने प्रक्षेपण नेपाल सरकारले मात्रै होइन, आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबी लगायतका संस्थाहरूले पनि गरेका छन्। भनेपछि लोकतन्त्रको सामर्थ्य के हो भन्ने कुरा त 200-250 वर्ष नेपालको सामन्ती राज संस्थाले बनाउन नसकेको अर्थतन्त्रको आकार एक वर्षमा निर्माण हुने सामर्थ्य नेपालको लोकतान्त्रिक व्यवस्थामा निर्माण भएको छ। अर्कोतिर चाहिँ पञ्चायतको